पाइँदैन, पाइँदैन, पाइँदैन। गैर नागरिक बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। नागरिकता विधेयक प्रमाणीकरण गर, नागरिकता विधेयक प्रमाणीकरण गर, नागरिकता। हाम्रो माग भनेको कुनै बाहिरी माग होइन, संविधान सम्बद्ध माग छ, संविधानमा लेखे अनुरूप छ। जसको बुवामा यो देशको नागरिक छन् उसले नागरिकता पाउनुपर्छ भनेर हामी वर्षौँदेखि सडक सङ्घर्षमा छौँ र यो हाम्रो आठौँ चरणको आन्दोलन छ, जसमा चाहिँ हामी विगत 6 दिनदेखि, आज 6 दिन भइसक्यो, 6 दिनदेखि हामी चाहिँ यहीँ माइतीघर मण्डलामा विगत 6 दिनदेखि धरनामा बसेका छौँ।
हरियो हरियो नम्बर प्लेट नभएको, नम्बर प्लेट नभएको।
जसको बुवामा यो देशको नागरिक छन् त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई दुई पटक दुईटै सदनबाट र के भन्छ प्रतिनिधि सभाबाट, राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि, बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिज्यू संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुईटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औँ दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्, किनभने यो कानुन सम्बद्ध हो, कानुन सबैलाई मान्नुपर्ने हुन्छ।
भनेको यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु, म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो? नेपालको संविधानमा प्रष्ट भनेको छ, कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज पर्सा जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेस भएको छ, यो दुई पटक पेस भइसक्यो, तीन पटक पेस भइसक्यो, तर आजसम्म पास भएको छैन।